पिरियडको बेलामा सफ्टीसँगै सुरु हुन्छ मेरो हरेक दिन। Softy sanitary napkins.
के मेरो फ्यान, म के फ्यान हो के?
किन तपाईँहरूले महसुस गर्नुभएन एकअर्कालाई?
मैले त नआँटेको।
हो र?
हो र? होइन, मैले चाहिँ नआँटेको भन्नु पर्ला नि त।
रोहितजी हेर्दा त रोमान्टिकै हुनुहुन्छ त।
यही आउँछ भन्ने थाहा थियो मलाई, घुमाइदिउँ प्यासनतिर भनेको
बच्चा छ त, बच्चा भइसकेको छ त।
थाहा छैन।
हो र?
के भयो के भयो के भयो, हर्का हल्ला हल्ला भयो, के भयो के भयो भनेर त के के झन्डै गएको।
ओ
सो त्यो अहिले पनि त्यो ठ्याक्क त्यो डुब्नुभन्दा अगाडिको सम्मको सर्ट त्यहाँ बसेको छ क्या।
रहर त छ मलाई, स्लो मोसनमा इन्ट्री टक्क लाएर होइन, एउटा सफा चट्ट चकाचक ठाउँमा गाना होइन।
केकीले जस्तो एक्टिङ गर्ने अभिनेत्री पनि छैनन् केकी दाजोमा, तर फेरि के के भएर पनि केही हुन्न भन्ने पनि रहेछ।
उसले आफूले आफूलाई म राम्री छु, राम्रो राम्रो गर्नुपर्छ। उसले पहिल्यै बुझ्नु पर्थ्यो कि म बोक्सी जस्तो छु।
पहिले त्यो बुझिएन।
के रेडी?
I'm very competitive.
र सो एकछिन बाबा हतार नगर।
पहिला सुरु पह यो
किन हो किन मन उडी
दुवैजनालाई तपाईँले खोलेर पनि हेर्न सक्नुहुन्छ जस्तो लाग्यो, अलिक केही फरक छ कि?
के घर के डेरा 2 र महाभोज एकै दिन रिलिज भएको भए तपाईँ पहिला कुन चलचित्र हेर्नुहुन्थ्यो?
हेर्नु हुँदैन थियो। अब ओठमै पार्नु आउनुभयो यार। ओहो,
एलो हर्बलको प्रस्तुति रमाइलो विथ उत्सवमा यहाँहरूलाई स्वागत छ। आजको मेरो सोको गेस्ट हुनुहुन्छ my favourite Aryan Sigdel and sweetheart Keki Adhikari. Welcome to my show.
Thank you so much.
thank you.
यसरी 12 वर्षसम्म फर्किँदा कस्तो महसुस भइरहेछ तपाईँहरूलाई?
एउटा कुरा के हुन्छ भन्दाखेरि कसैसँग यसले राम्रो काम गर्छ, रिपिट हुँदा रमाइलो लाग्छ भन्ने कुरा हुन्छ। कसैसँग के हुन्छ नि, कम्प्याटिबल छ, काम जेसुकै गरोस् तर कम्प्याटिबल छ, रिपिट हौँ भने। तर के केसँग कस्तो भन्दाखेरि काम पनि राम्रो गर्ने, कम्प्याटिबल पनि, कम्फर्टेबल पनि, सबै चिज होइन। अनि उसँग चाहिँ नि एभ्री टाइम के, चाहे बिचमा त हाम्रो भिडियोहरू त म्युजिक भिडियोहरू त भयो नि त, जतिखेर पनि के के छ भने चाहिँ आहा के के छ भने जस्तो फिल भइहाल्छ कि मलाई।
मेरो चाहिँ कस्तो हुन्छ भने
केकीको म भनिदिन्छु, जति बेला पनि हेरिरहन के हेरेर नथाक्ने एकदम
मलाई यति प्लेजेन्ट लाग्छ उहाँ टु my eyes. स्क्रिनमा म जति पनि हेर्न सक्छु आर्यन सिग्देललाई होइन, अफ स्क्रिन एउटा मान्छेको औरा हुन्छ, मान्छे एउटा छुट्टै पर्सनालिटी बोकेको हुन्छ होइन, त्यो पनि प्लिजिङ छ।
अफ स्क्रिन चाहिँ होइन।
तर स्क्रिनमा धेरैजनालाई हेर्दाखेरि जति पनि म हेर्न सक्छु मलाई प्लेजेन्ट लाग्छ भन्ने चाहिँ एकदम रेयर हुन्छ कि आर्टिस्ट जतिसुकै राम्रो आर्टिस्ट हुँदा पनि। तर उहाँ एकजना चाहिँ यस्तो आर्टिस्ट लाग्छ मलाई, I don't know, मेरो त्यो आइम सरीको बेलादेखिको त्यो एउटा इम्प्याक्ट र इम्प्रेसन छ उहाँलाई लिएर, जसरी उहाँले पर्फर्म गर्नुहुन्छ, जसरी त्यो इन्भाइरोमेन्ट फ्रेन्डली पनि हुनुहुन्छ र स्क्रिनमा सानो चिज पनि उहाँको चाहिँ एक्सप्रेसिभ छ क्या, each and every body language expressive छ। सो मलाई चाहिँ एकदम प्लेजेन्ट लाग्छ।
म चाहिँ यति डिटेल्समा नजाँदाखेरि पनि उहाँको फ्यान हो। अब के अब के के त काम गरेर यस्तो डिटेल्स थाहा भएर भनेको मान्छे मनपर्छ भन्ने हो नि त। हामी त हेरेर फ्यान भएको मान्छे हो। अहिले पनि बच्चै थियौँ, बच्चै थिएँ, बच्चै छु होला होइन।
होइन, उहाँको पर्सनालिटी होइन, त्यति बेलामा अब हामी भर्खरै सुरुवात गर्दाखेरि he was already a star भनौँ न, उहाँले पनि धेरै वर्ष त्यस्तो दिइसकेर star भएभन्दा पनि
He was already a star होइन के कि you were a star. त्यो बेलामा भिडियोमा के बाहेक,
you were a star video भनेर म
है आहा वनमा फुल्यो।
भिडियोमा म्युजिक भिडियोमा के बाहेक कसैलाई देख्न पाउँदैन थियो। अनि उसको मलाई त्यो हामी अब दिनेश त साथी साथी नि त होइन, काम गर्दाखेरि सबै कुरा सल्लाह हुन्छ नि त्यो। उसको त्यो यो आँखा जसरी बोल्छ नि कसैको बोल्दैन जस्तो लाग्छ के। अनि यार यो केटी के हो कसो थाहा छैन, यसको आँखा चाहिँ लास्टै बोल्छ यार, दिनेश एकचोटि अप्रोच गरौँ न भनेर त्यो बेलामा मैले नै इनिसिएसन लिएको कि
ओ
हो आइम सरीमा म त्यसरी कास्ट भएको हो
अनि कस्तो सँगै काम गर्नुभयो? फ्यान गर्लै भनौँ न, के त तपाईँको फ्यान हुनुहुँदो रहेछ।
अफकोर्स। अनि म
के मेरो फ्यान, म के फ्यान हो के।
ओ
सो कस्तो खालको लाग्ने भने अब म यो अलरेडी स्टार बाई then, किनभने बिग स्क्रिन भनेको बिग स्क्रिन नै हो। एट the and हामी चाहिँ म्युजिक भिडियोहरू गरिरहेको थियौँ अनि म कास्ट भएँ त म एकजनासँग मात्र स्क्रिन सेयर गर्दा आजको दिनमा पनि नर्भस हुन्छु, जबकि मलाई लाग्छ म संसारमा कोहीसँग पनि जब आफ्नो काम गर्ने हो नि त, तर उहाँको एउटा यस्तो इम्प्रेसन र इम्प्याक्ट छ ममा, त्यो पर्फर्मेन्स मैले उहाँलाई एज अ स्टार देखेको भएर उहाँसँग नर्भस हुन्छु म जति बेला आजको दिनमा पनि पर्फर्म गर्दाखेरि।
त्यो नभन न फेरि अहिले कसैले के के ल्याएर मलाई अप्रोच गर्न लाग्छ होइन, आर्यनलाई लिन लगाएको के के त नर्भस हुन्छ अरे नलिउँ भन्ला फेरि।
अनि कस्तो इम्प्रेसन त्यो बेलामा बाहिर कस्तो खालको हल्ला थियो उहाँलाई लिएर, अनि त्यति बेला त यस्तो मिडिया व्यापक हुँदैन थियो, सो इन्डिभिजुअली को कस्तो भन्ने थाहा हुँदैन थियो नि त।
त्यस्तो होला र?
सो उहाँलाई लिएर चाहिँ एकदमै अर्कै पर्सनालिटी बोकेको स्ट्रङ पर्सनालिटी खालको थियो। तर उहाँलाई भेटिसके पछाडि चाहिँ
अलिकति मान्छे नगन्ने टाइपको
एटिट्युड छ,
त्यो पनि
थियो, हो,
घमण्डी
भएको, तर
एटिट्युड हो
छ, यो चाहिँ मेरो त
या काइन्ड अफ एटिट्युड छ भन्ने।
हो
तर जब मैले उहाँसँगै काम गरेँ फर the first time, किचनमा गएर पनि काम गरेको छ, यति इन्भाइरोमेन्ट फ्रेन्डली बनाउने, सबैजनालाई सहज बनाइदिने, सो त्यो दुइटै डुवल पर्सनालिटी एउटै मान्छेमा भएको चाहिँ एकदम रेयर हो।
है। अभिनयको खानी तपाईँहरू दुवैजना हो होइन
होइन, बरु म आफै म रिजर्भ भएर म मेरो स्वभावै त्यस्तो, म एउटा ठाउँमा मात्र बसिरहन्थेँ, तर उहाँ चाहिँ यता पनि छ, आर्यन सेटमा छ भने त्यहाँ सबैजनालाई त्यो चहल पहल फिल हुने, छैन भने समथिङ is missing क्या त्यो दिन, त्यस्तो खालको हुन्थ्यो हाम्रो।
है। मेरो चाहिँ आर्यन दाईसँग फर्स्ट मैले I think कलिउडमा मेरो सिनेमामा गर्दाखेरि हेरेको थिएँ, म त कस्तो हेरेको हेरै भएको क्या, यस्तो राम्रो मान्छे नि हुन्छ भनेर। अब कस्तो फ्यान हो नि त। त्यतिखेर मेरो एउटा साथी छ, कसरी चोऱ्यो मेरो मन, इभन I'm sorry, त्यो अब एक सय एक फिल्महरू आएको थियो नि त, भनेको कस्तो त्यो केकीले भने जस्तो हेरिरहँ जस्तो लाग्ने, आँखा नबिजाउने। अनि मलाई चाहिँ भेट्दाखेरि कस्तो राम्रो, यस्तो राम्रो पनि मान्छे हुँदो रहेछ है भन्ने लागेको थियो मलाई चाहिँ। त्यतिखेर मैले भन्न पाएन होला होइन, तर अहिले पनि त्यस्तो नै हुनुहुन्छ तपाईँ। यसको क्रेडिट चाहिँ कसलाई दिनुहुन्छ त?
बा आमालाई
जिन त हो नि।
जिन अभियसली
है? बाबाआमाले त्यतिखेर तपाईँलाई एक्टर बनाउँछु भन्ने खालको हुर्काइ थियो तपाईँको?
त्यो अहिले पनि छैन।
किन?
हो, अहिले पनि
किन?
होइन, उहाँहरूलाई त अब त्यो यस्तो नि त, त्यो बेला अब कस्तो भन्दाखेरि सिनारियो हो नि त। अहिलेको मान्छेले के भन्दाखेरि मेरो छोरालाई एक्टर बनाउँछ भन्ने सोच आउँछ होला, किनकि यसमा चाहिँ नि फ्युचर देखेको छ होइन। जस्तै बलिउडमा गएर क्रिकेटर बनाउँछु, त्यसो फिल्म मेकर बनाउँछु भन्दाखेरि त्यहाँ एउटा स्कोप छ, किनकि इन्डस्ट्री हो नि त त्यहाँ। तर त्यो बेलामा थिएन नि त। अनि उहाँले नसोच्नु त्यो कुरालाई म अन्यथा पनि लिन्न, किनकि ला बिग्रिने भयो, न कमाइ हुन्छ, न फ्युचर हुन्छ, न के अरे त्यो उस आउँछ नि पेन्सन, न पेन्सन छ
पैसा, पेन्सन।
पेन्सन पाएको छ जति नै वर्ष काम गरे पनि।
भन्ने ती थिएन नि त।
तर तपाईँ त ड्रामा गर्नुभयो, अनिखेरि सिरिज गर्नुभयो, म्युजिक भिडियो गर्नुभयो, अनि मुभी गर्नुभयो। यो जर्नीमा पनि उहाँहरू ह्याप्पी हुनुहुन्न?
अहिले त ह्याप्पी हुनुहुन्छ, काम गरिरहेछ छोरा भन्ने कुरा। अब के भने अब एटलिस्ट एट the and त गिभअप गर्नै पऱ्यो होइन, छोरै हो होइन, जे गरिरहेछ ठिक छ ल, त्यस
अँ अँ
खुसी होस्।
काम हो, तेरो अहिले सुटिङ छैन भन्नुहुन्छ ड्याडीले होइन।
अँ
छैन, कहिले हो त सुटिङ? सुटिङै छैन। किन छैन?
अँ अँ
कसरी कमाइ हुन्छ त?
हजुर, त्यस्तो।
तर पुजार सार्कीमा हामीले फोटो पनि हेरेको थियो, सेम त्यो पुजारको क्यारेक्टर चाहिँ तपाईँको बुवा हुनुहुँदो रहेछ है। भनेपछि त बुवामा पनि एक खालको त्यो अभिनेता रहेछ नि त।
होइन, ड्याडीले पनि पहिला ड्रामा गर्नुभएको हो, ड्रामा पनि गर्नुहुन्थ्यो।
ए अनि किन कन्टिन्यू दिनु भएन रहेछ?
त्यही त हो नि, त्यो बेलामा त त्यो प्रोफेसनलको रूपमा लिन सक्ने अवस्थै थिएन नि त, त्यही भएर कन्टिन्यू नगर्नु भएको। त्यही भएर मलाई पनि अब राम्रो छैन यो, यसमा चाहिँ
र केकीको चाहिँ बद्री अधिकारीको छोरी भनेपछि अहिले पनि यता कता केकीले प्रुभ त गरिसक्नु भएको छ। नेपोकिड भनेर हुन्छ कि अथवा त्यत्रो बद्रीको छोरी एक्टिङमा तुलनै हुन्छ होइन।
हजुर,
सुरुवाती दिनमा चाहिँ तपाईँलाई त्यो प्रेसर थियो कि थिएन?
थिएन, किनभने धेरैजनालाई थाहा नै थिएन पहिला सुरु त। त्यो प्रेसर क्रिएट हुनको लागि त धेरैजना थाहा हुनु पऱ्यो। मैले अलरेडी म्युजिक भिडियो, कमर्सियल एडहरू गरिसकेको थिएँ होइन। सो अलि पछि जब चाहिँ तपाईँको इन्टरभ्युजहरू आउन थाल्छ, अलि धेरैजनाले पर्सनली पनि तपाईँलाई चिन्न थाल्नुहुन्छ, त्यसपछि बल्ल ए बद्रीजीको छोरी हो, बद्रीजीले त्यत्रो अविरल बग्दछ इन्द्रावती बनाउनु भएको, कोरस बनाउनु भएको, आफैमा एउटा राम्रो रङ्गकर्मी, कलाकार होइन, राइटर भन्ने हिसाबले चाहिँ ए त्यही भएर चाहिँ त्यो गुण सरेको रहेछ रगतमा। सो हुन्छ नि मान्छेले चाहिँ गिफ्टेड छ एक्टिङमा भनेर भन्ने चाहिँ त्यो गिफ्टेड भनेको चाहिँ it comes through the blood होइन, इन the blood भने जस्तै गरेर मेबी बाबाकोबाट आएको होला। म त्यो क्रेडिट दिन्छु, किनभने मेरो हुर्काइ बढाइमा पनि बाबाले भन्ने कथाहरू, बाबाको सङ्घर्षको कथाहरू, अलिअलि सफलताका कथाहरू, त्यो सबै चिजले मलाई चाहिँ मेरो माइन्डसेट अलिक क्लियर गरिदिएको र मेरो झुकाव बढेको कला क्षेत्रमा भएको क्रेडिट चाहिँ म बाबालाई नै दिन्छु। सो मैले आफै पर्सनली त्यो कम्पिटेटिभ भावना अथवा मैले I have to prove it भन्ने हरेक स्टेपमा लिएँ भने बल्ल त्यो चिज देखिने हो। तर त्यो मैले कहिले पनि लिइनँ। मैले बाबाको ठाउँ कहिले लिने अथवा हुन्छ नि बाबालाई प्रुभ गर्न चाहिँ मेबी कहिले कहिले जस्तो उहाँले भने जस्तै अब बाबाले यो क्षेत्रलाई अलिकति नजिकबाट चिनेको निहालेको भएर छोरीको लागि पढाइ पनि राम्रो छ, अब अरू डक्टर बन्दा यताउति बन्दै सजिलो हुन्छ कि जिन्दगी भन्ने बाबालाई पनि थियो। त्यो मानेमा चाहिँ बरु अलिकति बाबालाई प्रुभ गर्नुपर्ने, बाबालाई चाहिँ म गर्न सक्छु, मेरो इच्छै यहीँ छ भन्ने गर्नलाई चाहिँ अलिकति समय लाग्यो होला, तर अरूलाई प्रुभ गर्नुपर्ने चाहिँ भएन।
यति बेला मसँग हुनुहुन्छ एके सिग्देल अधिकारी, आर्यन केकी अधिकारी सिग्देल भयो नि त होइन?
ओके,
र तपाईँहरू दुईजना
अहिले तपाईँ रौनक र हाम्रो ए रिचा, कस्तो रिचा भन्ने नाम त बिर्सिनै नहुने।
रिचा, म हारे रिचा, हारे रिचा।
ए रिचा
सो रिचा रौनक विक्रम चाहिँ हो हामी अहिले।
हुनुहुन्छ, तर अब हामी फ्ल्यासब्याकमा जाने हो भने चाहिँ फेरि श्रुति र युवराज हुनुहुन्छ होइन? कस्तो नाम रहेछ होइन?
आइम सरीमा
ओहो नजाउँ यार,
किन तपाईँलाई किन गाह्रो हुन्छ
नस्टाल्जिक
या त्यो टाइममा गयो भने त त्यो ट्याक्सीदेखि लिएर सब चिज मिस हुन्छ कि।
त्यो स्वर्णिम समय, त्यो इच एन्ड एभ्री सट्समा गरिने मेहनत, अहिले पनि मेहनत त हुन्छ तर अर्कै खालको मेहनत देखिन्छ है।
हामीले त्यो बुर्जुङ खोलामा त्यो सेट लगाएको थियो, सेट बनाएको थियो, खोलाको त्यो बजार पुरै पेन्ट गरेर त्यहाँ बोर्डर लगाएको त्यो अहिले त त्यो बाढीले बगाएर सबै लग्यो। अनि छ त्यो यस्तो मिस हुन्छ नि, त्यो नजाउँ कि, त्यो कस्तो
हो र?
नजाउँ बुर्चुङ खोला नजाउँ।
अर्कै थियो कि दुनियाँ कि।
त्यही त भनेको, त्यो मिस भएर त मिस भयो नि तपाईँहरूसँग, एटलिस्ट तपाईँहरूसँग त एक्सपिरियन्स छ नि त होइन र? अहिले चाहिँ किन तपाईँहरूलाई त्यहाँ फर्किन गाह्रो हुन्छ? अहिले त्यस्तो पाइरहनु भएको छैन, किनभने अहिले त झन् तपाईँहरू कति एक्टिभ हुनुहुन्छ नि त
होइन एक्टिभ हुनु र त्यो औरा, त्यो टाइमको औरा बेग्लै थियो कि बाबु।
हो।
किन भन्दाखेरि सिनेमा भनेको सिनेमा थियो क्या त्यो बेलामा,
अहिले।
एनीबडी can make cinema भन्ने थिएन क्या त्यो बेलामा। एकदमै त्यो सिनेमा भन्ने कुरो चाहिँ एकदम ठुलो चिज थियो क्या।
अनि anybody can act in cinema भन्ने पनि थिएन होला कि
थिएन थिएन थिएन।
त्यति सहज थिएन।
है? जस्तो मलाई के केकै करियर ग्राफ हेर्दाखेरि पनि लगभग 12-15 वर्ष भयो होइन? 12-15सँग अविरल बगेर अहिले एउटा as a producer, as a lead actor Indravati होइन, ठ्याक्कै कस्तो ड्याडकोमै ऊ म्याच भएको।
अविरल बगिरहेकी छिन् इन्द्रावती।
अहिले आएर चाहिँ ल के के अधिकारी चाहिँ हो रहेछ है भनेर बोक्सीको घरबाट प्रुभ भयो नि त।
झन्डै I'm सरीमै अविरल बगेको थियो।
हो नि, म त बगेको के अरे फेवातालमा।
ए हो र?
कि हामीले त किन हो किन भन्ने गीतको सुट थियो होइन। म त माथि बसेको कता कता के गरिरहेको थिएँ होइन, के भयो के भयो के भयो, हर्का हल्ला हल्ला भयो के भयो के भयो भनेर त के के झन्डै गएको।
ओ
सो त्यो अहिले पनि त्यो ठ्याक्क त्यो डुब्नुभन्दा अगाडिको सम्मको सर्ट त्यहाँ बसेको छ क्या, किनभने हामीले त्यो फेरि रिपिट गरेनौँ, गर्न सकेनौँ, कसैले पनि त्यो मनस्थितिमा भएनौँ। सो कविराज दाईले कोरियोग्राफ गरिदिनु भयो। त्यति बेला असार साउनको समय, अब फेवाताल भनेको हुन्छ नि किनार पनि एकदमै गहिरो हुने समय, दुईवटा स्टेप गर्ने अनि टर्न गर्ने भन्ने थियो। सो क्यामेरा सबै माथि पुरु दाईले हुन्छ नि, अनि सबै मान्छे हटाइएको थियो त्यहाँ। उहाँलाई फेवातालमा रातो पहिरनमा नायिका मात्र चाहिने होइन, त्यस्तो डिमान्ड थियो कोरियोग्राफरको। सो अनि एकजना मात्र व्यक्ति हुनुहुन्थ्यो, सेरे दाई हाम्रो, जो चाहिँ क्यामेराको त्यति बेलामा एडी पनि हुनुहुन्थ्यो होइन।
एडी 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 थियो।
अनि उहाँ चाहिँ त्यो छेउमा झ्याङमा लुकेर म जहाँ जहाँ हिँड्छु त्यहाँ चाहिँ ढुङ्गा पुक पुक पार्नुपर्ने थियो, त्यसको लागि एकजना मात्र व्यक्ति नजिक हुनुहुन्थ्यो भनौँ न। सो रिहर्सल गरेँ, ओके फाइन, ल ल टेक भन्ने भयो। 1 2 स्वाट्ट टर्न गर्दाखेरि खुट्टा स्लिप भएर म डुबेँ। मलाई स्विमिङ आउँदैन थियो, मलाई केही पनि आउँदैन थियो त्यो बेलामा होइन।
अहिले फाइनली सिकेँ है, फेरि त्यो पनि भनिदिइहाल।
अहिले चाहिँ मैले सिकेँ, त्यो पनि
मलाई फोन गरेर भने त फाइनली मैले सिकेँ है भन्ने।
मलाई धेरै आँट बटुल्नु पऱ्यो कि मैले स्विमिङ सिक्नलाई, किनभने म ठ्याक्क मैले डुबेँ कि मलाई त्यो फेवातालमा डुबेकै बेलाको उसमा म ट्रमा जस्तो भयो मलाई, त्यो चाहिँ अलिक गाह्रो भएको थियो।
ओ भनेको डुबेकै?
हे भगवान्, यस्तो गरेर ऊ स्वाट्टै गएछ दलदल।
डुबेकै
उसले त के भन्छ नि, त्यो मान्छेहरू डेथ हुँदाखेरि त्यो मिली सेकेन्ड्समा चाहिँ सबै फ्ल्यासब्याकहरू आउँछ अरे नि त, त्यो पनि आइसकेको थियो अरे कि उसको।
मेरो सबै मैले त्यो मलाई अर्को त्यो अर्को निलो हरियो खालको वर्ल्ड जहाँ चाहिँ त्यो के के चिजहरू अगाडि हिँडिरहेको त्यो फ्यु सेकेन्ड्स म त्यहाँ पुगिसकेको थिएँ। त्यसपछि अचानक दिमागमा अब को को कराएको जस्तो पनि आइरहेछ, अनि हातमाथि हातमाथि यस्तो के सुनिरहेको छु। सो मेरो सबकन्सियस माइन्डले चाहिँ यसरी हात दिनुपर्छ भन्ने भयो। सो मैले हात दिँदाखेरि मेरो यो दुईवटा औँला समातेर
ओ
सेरेले
सेरे दाइले तान्नुभएको।
गड,
सो म अनकन्सियस थिएँ अलिकति भनौँ, मलाई त्यति धेरै याद छैन।
यति कुरा हो कि सेरेले भोलिको दिनमा फिल्म बनायो भने उसले फ्रीमा खेलिदिन्छ।
हो बाबा, ओ वा, कता हुनुहुन्छ?
मैले त्यति बेला पनि दाइलाई भनेको छु, प्रमिसै गरेको छु मेरो यो अर्को जीवन चाहिँ तपाईँको नाम हो भनेर।
पोखरामा फेरि जो पनि डुब्छ, म पनि बाराही होटलको स्विमिङ पुलमा डुबेको, डुबेर एकजना पोखराको पानी, तपाईँको त पोखरा फेरि फेभरेट हो
के छ त्यहाँको पानीमा त्यस्तो? सेकेन्ड होम, सेकेन्ड होम।
होइन त? हामीलाई चाहिँ डुबाउने,
मलाई चाहिँ उभ्याउने
तपाईँ चाहिँ तैरिने, के छ त्यो पोखरा?
जान्दै नजाने त्यसपछि स्विमिङ पुलमा डुब्दै डुब्दैन त।
तैराउने।
म पनि मरेँ भन्ठानेको ल।
स्विमिङ आउँदैन थियो?
स्विमिङ आउँदैन थियो?
आउँदैन थियो नि, आउँथेन।
किन गएको त पानीमा?
सबजना दाईहरू गइरहनु भएको थियो, ल गर्नुपर्छ। अनि मलाई चाहिँ के भयो भने जति गहिरोमा गयो त्यति चाल्न आउँछ भन्ने भयो कि।
ओ कसले दियो त्यस्तो? को हो मेन्टर?
अनि स्विमिङ नआएको मान्छेले गहिरोमा गएर डुब्ने, अनि त्यसपछि पोखराले दोष दिने, त्यो त दोष त पोखराले लिँदैन नि त, न काठमाडौँले लिन्छ।
त्यो आफै लिनुपर्ने।
अहिले सम्झिँदाखेरि पनि के भयो भने जति धेरै पानी अलिअलि अलि डुब्दिनँ म पनि।
अहिले सिकिस्?
म पनि तैरिने मात्र, म चाहिँ अलिअलि तर सक्छु यहाँबाट त्यहाँ, त्यहाँबाट
भनेपछि पोखरा जाँदाखेरि चाहिँ स्विमिङ सिकेर जानुपर्ने रहेछ। र तपाईँहरू दुईजनाको स्टार्टिङ यस्तो अब के के त म्युजिक भिडियो तपाईँहरू दुवैजना लगभग एउटै नै त हो नि त, फर्स्ट फिल्मबाटै कस्तो बुम भएर आएको मान्छे हो नि त होइन?
एउटै होइन प्लिज, ऊ मेरो, म ऊ सानै हुँदाखेरि मेरो फिल्म हेऱ्यो
नै मैले भन्न खोजेको
मेरो मेरो म्युजिक भिडियो हेर्दा आर्यन सानै हुनुहुन्थ्यो।
होइन,
होला र त्यस्तो।
एउटै उस्तै भनेर बिचरा उसको यहाँ किन उमेर बढाइरहेको छ यार, ऊ त सानो उमेरदेखि भिडियो
तर के के त सानो हुँदादेखि नै खेलेको होला है,
अँ म भर्खर +2 त पढ्दै थिएँ नि फर्स्ट म्युजिक भिडियो आउँदा।
है?
त्यही नै उहाँको पनि त्यही त थियो होला नि लगभग लगभग सुरुवातको बेलामा त +2 सिद्ध्याएको अथवा एसएससी फेज त हो नि ब्याचलर जोइन गरेको।
तेरो होइन, जो पहिलो पहिलो फिल्मबाटै नजरमा परेको मान्छेहरू हो नि त। किस्मत यत्तिकै हिट पनि भएको अनि गीतहरू पनि एकदम।
होइन। यस्तो भयो मेरो चाहिँ कस्तो भन्दाखेरि अब सिनेमा त हिट भइहाल्यो, अब त्योभन्दा अगाडि सिरिजमा आउँदा सिरिज पनि हिट थियो क्या मेरो, हाउसफुल पनि हिट थियो मेरो, खुसी पलभरको पनि एकदमै चलेको सिरिज थियो, सिन्दुर एकदम चलेको सिरिज थियो, सबै चलेको सिरिजहरू पनि पऱ्यो कि।
मैले ठ्याक्कै जोड्न खोजेको चाहिँ अब एकदम बुलन्द डेब्यू, तर त्यस पछाडिको फेरि कन्टिन्यू काम पनि भएको, तर मान्छे डेब्यू नै बुलन्द भएपछि त्यही खालको एक्सपेक्टेसन राख्दो रहेछ नि त। बिचमा चाहिँ हल्का लर्खराएको हो कि जस्तो, अथवा फिल्म त्यति धेरै पनि नगरेको भन्ने खालको भयो नि त त्यो फेजमा चाहिँ।
यस्तो ल होइन, त्यो त्यसमा अप्ठ्यारो मान्नै पर्दैन, लर्खराएकै हो, अप्ठ्यारो किन मान्नु र? किनकि एउटा इन्डस्ट्रीले एउटा टर्न लिइरहेको थियो, तर मेकरहरूले मबाट त्यो टर्न खोजिरहेको थिएन कि
राइट।
होइन। अनि जस्तै अब त्यो आँट कसैले गरिरहेको थिएन, आर्यनलाई क्यारेक्टरमा ढालेर काम गरेर हुँदैन यार, आर्यनलाई त हिरोइन चाहिन्छ, गीत चाहिन्छ, यो चाहिन्छ भन्ने भइरहेको थियो। आँट कसले मलाई त किन हुने, मैले त किनकि बिचमा होमवर्क किन गरेँ त मैले, मलाई त चाहना
तब आफ्नै मन चाहिँ थियो कि थिएन क्यारेक्टरमा काम गर्न?
क्यारेक्टर
भएरै हो नि। अनि अब यो आँट चाहिँ कसले गर्यो भन्दा दिनेशले गर्यो। अनि पूजा सार्कीमा अब त्यो अब पब्लिकलाई पनि थाहा भयो यसले यसरी काम गर्दो रहेछ, मेकरलाई पनि थाहा भयो यसरी काम गर्दो रहेछ।
तर त्यो बिचको जुन अलिकति जुन हुनुपर्ने सफलता थिएन, त्यो चाहिँ तपाईँ एकदम फ्रेन्डली जोनमा रहेर काम गरेर पनि त्यस्तो भएको भन्छन् नि, त्यसलाई मान्न तयार हुनुहुन्छ?
यस्तो छ, काम आफूसँग अप्रोच आएको कामलाई 100% गिभअप गरेर काम गर्ने होइन, दिएर काम गर्ने हो। अब त्यो जस्तो सुकै काम आओस्, अब आफूलाई मनपर्ने हो। अहिले पनि रहर त छ मलाई, स्लो मोसनमा इन्ट्री टक्क लाएर होइन, एउटा सफा चट्ट चकाचक ठाउँमा गाना होइन, त्यो रहर छ। राम्रो स्क्रिप्ट आयो भने म आम अलवेज रेडी के। त्यो रहर सबैलाई हुँदो रहेछ क्या, फेरि मैले यसो बुझ्दै गएको कि सबैलाई हुँदो रहेछ क्या होइन।
सबैलाई हुन्छ त्यो रहर चाहिँ। हो
एकदम क्यारेक्टरमा बसेर काम गर्ने मान्छे यस्तो एउटा फिल्म चाहिँ यस्तो गर्नु पायो भने त्यो सब हुँदो रहेछ कि होइन, त्यो रहर छ।
हो,
तर के त्यही हो,
किन हाम्रो अपब्रिङ्गिङ त्यही हो नि त, हामी त्यस्तै खालको चलचित्र हेरेर हुर्केको, बलिउडको प्रभाव परेको होइन। अब हाम्रो जेनेरेसनले त शाहरुख सलमान नै हेरेर हुर्केको हो नि त। सो काइन्ड अफ त्यो एउटा चिज गर्दाखेरि चाहिँ म हिरो फिल गर्छु आफूलाई भन्ने पनि एउटा सबैलाई हुन्छ क्या।
के के त अब त्यस्तैबाट नै आएको, लगभग धेरै फिल्महरू भयो र बिचमा के केले क्यारेक्टरमा पनि काम गर्नुभयो। र यो बिचको दशकमा यस्तो मैले अब ठ्याक्कै त्यति गहिराइमा त पुगेको होइन केकेको करियरमा, तर भन्दाखेरि चाहिँ केकी जति एक्टिङ गर्ने अभिनेता
त्यो इन्टरभ्यू नै लिनुभएछ त अलिक गहिराइमा पुग्यो भने नि त।
बाराहीको गहिराइमा पुगे जस्तै।
त्यतिमा त गएँ म स्विमिङ पुलमा मात्रै डुबेको हो नि त। अनि यो बिचमा चाहिँ के केले जस्तो एक्टिङ गर्ने अभिनेत्री पनि छैनन् के के दाँजोमा, तर फेरि के के भएर पनि केही हुन्न भन्ने पनि रहेछ होइन। त्यस्तो फेजमा चाहिँ के केले आफूलाई कसरी मेन्टेन गर्नुभयो?
I think त्यो बेलामा एज अ लिड एक्टर सबै फिमेल लिड एक्टरहरूको जर्नी त्यस्तै किसिमको थियो, किन त्यो किसिमको पावरफुल भूमिका पनि हुँदैन थियो। सो जो लिए पनि फरक नपर्ने, भए पनि फरक नपर्ने, नभए पनि फरक नपर्ने जस्तो खालको कथाहरूमा चाहिँ मेबी मैले त्यस्तो धेरै प्रोजेक्टहरू लिन पुगेँ, अथवा मसँग जे अफर आयो मैले त्यही मध्येको बेस्ट चुज गर्ने हो र त्यस्ता आयो होला। तर बिचमा I think फर्चुनेटै भन्नुपर्छ मेरो करियरको बिगिनिङमै I'm sorry जस्तो मुभी जहाँ चाहिँ मेल र फिमेल लिड फिल्म हो क्या, त्यो एकजनाको मात्र थिएन होलो। त्यति बेला चाहिँ the brand face चाहिँ आर्यन दाई हुनुहुन्थ्यो, because he had already made it big on screen होइन।
प्यारल
सो मेरो सुरुवात थियो, त्यो भएर देखिएन होला, तर क्यारेक्टर वाइज त्यति नै पावरफुल थियो। त्यसपछि आएको मसान भन्ने फिल्ममा त्यति नै पावरफुल रोल थियो र उहाँसँगै गरेको महसुसकै कुरा गर्ने हो भने पनि त्यहाँ त्यो पात्रलाई यस्तो मिठो तरिकाले लेखिएको छ नि, त्यो गरेको क्यारेक्टर त्यो अलमोस्ट त्यो फिल्म त्यसरी नै ड्रिभन भएको थियो क्या।
दामी थियो नि त्यसको।
तर अब त्यति बेलाको समय कस्तो थियो भने एउटा ट्रान्जिसन जस्तोमा चाहिँ चलचित्र उद्योग अगाडि सरिरहेको बेलामा हामीलाई आउने प्रोजेक्ट्स र के चिजको तालमेलहरू मिलिरहेको थिएन कि मेकिङ, हामीले गर्ने प्रोजेक्ट, अनि एउटा राइट टाइम हुन्छ नि। अब सधैँ सबैको अब सधैँ सफलतै सफलता मात्र पनि त जीवनमा लेखेको हुँदैन नि, उतार चढाव भनेको त लाइफमा एकदमै नर्मल कुरा हो र त्यो हुनु पनि पर्छ। ग्राउन्डेड हुनको लागि पनि सधैँ काम गरिरहने, नत्र एउटा लेभलमा सन्तुष्टि पुगेर कामै गर्न नमन लाग्ने पनि त भएर जान सक्थ्यो नि। तर त्यो एउटा प्रोजेक्ट चाहिँ आउन बाँकी छ है, अब त्यो एउटा बेटर वान हुन्छ नि, त्यो सक्सेसफुल प्रोजेक्ट भनेर गरेको गरे गरेको गरे पनि गरियो नि त। अनि त्यो हिसाबले पनि I think त्यो जर्नीको लागि त्यो जरुरी थियो जस्तो लाग्छ।
होइन, के के अधिकारी राम्री छ होइन, उसले आफूले आफूलाई म राम्री छु, राम्रो राम्रो गर्नुपर्छ। उसले पहिल्यै बुझ्नु पर्थ्यो कि म बोक्सी जस्तो छु।
पहिले त्यो बुझिएन।
है कस्तो राम्रो घर नै चाहिने रहेछ नि त होइन, बोक्सी अनि होइन त
अँ देवी बन्ने चक्करमा लाग्यो जस्तो लाग्यो।
देवी होइन, ओके राधा होइन, अनिखेरि के भन्छ
अँ मतलब देवी पर्सनालिटीमा बढी लाग्यो, अनि हुनुपर्ने चाहिँ खास गरी जे रियलमा हो त्यो उतार्नु पर्ने रहेछ।
बोक्सी रहेछ, तर ढिलै भए पनि उत्रियो भनौँ न। र के केलाई घर पनि फापेको छ
अँ ढिलै भए पनि मान्छेको ट्रु कलर त देखिन्छ। ओ घर फाप्यो।
होइन त, अनि यो पनि घर नै छ भनेपछि त यसले पनि एकदम शुभ सङ्केत गरिरहेको छ है।
हजुर
अघि नै भनेको जस्तो यो तपाईँहरूले पनि दुवैजनाको फर्स्ट हो नि त दिपेन्द्रजीकोमा, जस्तो यो बिचमा दिपेन्द्र दाईहरूले गर्ने जस्तो प्रोजेक्टहरू बढी आएको थियो, अब अहिले सबैजनाको कोलाबोरेसन हो जस्तो लाग्छ कि।
हो।
यसमा आर्यन सिग्देल पनि हुनुहुन्छ, निशा बस्नेत पनि हुनुहुन्छ, खगेन्द्र लामिछाने पनि हुनुहुन्छ, उपासना नि हुनुहुन्छ, केकी पनि हुनुहुन्छ होइन।
हजुर।
भनेपछि त यो चाहिँ अब सबैजनाको कोलाबोरेसनले अब चाहिँ इन्डस्ट्री चल्छ जस्तो लाग्छ
मिक्स जुस
होइन। सोलो अलिकति गाह्रै हुने जस्तो देखियो
होइन, सबै मिल्दाखेरि इन्डस्ट्रीलाई इन्डस्ट्री बनाउन सकिन्छ। अब त अहिले हामी त स्टिल ग्रोइङ फेजमै छौँ नि त, त्यो इन्डस्ट्री बन्नको लागि त्यो कोलाबोरेटिभ एफर्ट चाहिँ चाहिन्छ। प्लस I think एउटा राम्रो एक्टर चाहिँ ढिलो चाँडो त्यो सबैको प्रोजेक्टमा सबैलाई काम गर्न रहर हुन्छ। जस्तो मलाई दिपेन दाईसँग काम गर्न मन भएको जस्तो दिपेन दाईलाई आरएनजीसँग कहिले काम गरौँ जस्तो पहिला कोलाबोरेसन ट्राई पनि गरेको तर नभएको, त्यो एउटा जहिले पनि एक्टर्स, राम्रो एक्टर्स र राम्रो डिरेक्टरको बिचमा चाहिँ ढिलो चाँडो त्यो कोअर्डिनेसन चाहिँ हुन्छ जस्तो लाग्छ मलाई।
है। तपाईँ दुईजना कस्तो राम्रो कपाल देखेको ल यस सोफामा पनि,
यो सोफामा
राम्रो देखिन्छ।
स्क्रिन कपाल त भइ नै हाल्नुभयो होइन। 10-12 वर्ष अगाडि त तपाईँ दुवैजना सिङ्गल हुनुहुन्थ्यो होला है, हुनुहुन्थ्यो नि होइन र? आर्यन दाइ कति भयो बिहे भएको?
सिङ्गलै थिएँ,
I'm sorry गर्दा त यस, महसुस गर्दा पनि यस।
महसुस गर्दा पनि
किन तपाईँहरूले महसुस गर्नुभएन एकअर्कालाई
मैले त नआँटेको।
हो र?
हो र? होइन, मैले चाहिँ नआँटेको भन्नु पर्ला नि त, because मैले त म यति नर्भस हुन्थेँ उहाँलाई देखेर, अब कहाँ मैले अब ल उहाँसँग चाहिँ यस्तो गुड लुकिङ लाग्ने होइन, सेटमा आउने बित्तिकै बिहानदेखि 5 बजीदेखि तयार भएर राम्री बनेर एफर्ट लगाएर बस्यो, उहाँ आउनुहुन्छ 5 मिनटमा टक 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 स्क्रिनमा झलल ल आर्यन सिग्देल, अनि कसरी आँट्नु, आँटिएन नि।
है आर्यन दाइ नाटेको हो तपाईँले?
हजुर,
त्यति बेला त अझ तपाईँको छवि त कस्तो एकदम लभर बोय, स्क्रिनको लागि सबैले रियल मान्थ्यो नि त होइन र?
त्यो स्क्रिनमा त्यसरी प्रेजेन्ट भएको हुनाले त्यो सबैले
केकीसँग चाहिँ केही त्यस्तो त्यही इमेज इस्टाब्लिस भएको थियो अडियन्समा।
त्यही इमेजलाई ऊ गर्नुभएको मात्र हो।
आर्यन सिग्देलको त जुन फिल्म गर्यो त्यही हिरोइनसँग लभ पर्ने यस्तो खालको भन्ने आउँथ्यो नि त, गसिप पनि आउँथ्यो नि त होइन?
गसिप, तर मेरो त्यस्तो गसिप मेरो कुनै कसैसँग पनि गसिप आएन होला त्यो, किनकि काम गर्ने मान्छेलाई मैले एज अ को वर्कर एकदम रेस्पेक्ट गर्छु होइन।
जब कि कुनै हिरोइनसँग I don't think उहाँको लभ पऱ्यो।
अनि त्यो को वर्कर रेस्पेक्ट गरिसकेपछि किनकि त्यो साइड कहिले पनि ऊ नै अप्लाई नै हुँदैन क्या नर्मल्ली, जसले पनि जस्तै कसैले अफिस गरिरहेछ, स्टाफ राखिरहेछ, राम्रो केटी छ अरे, तर के भने मेरो स्टाफ हो भने चाहिँ त्यो अप्रोच जाँदैन कि होइन, दायरा हुन्छ कि।
दायरा हुन्छ त्यहाँनिर।
प्रोफेसनलिजम मेन्टेन हुन्छ नि त।
अनि त्यो दायरा चाहिँ सधैँ मेन्टेन हुन्थ्यो कि
तपाईँले दायरालाई कायम राखेर
अन्टिन एउटै मात्र चिज हुन्थ्यो, यसले काम राम्रो गरिरहेको छ कि अन्त दिमागमा हुन्थ्यो, अरू केही हुँदैन थियो।
मलाई याद छ कि कति सिनमा मैले भर्खर मेरो त चलचित्रमा त्यसरी क्यारेक्टर कसरी बनाउनु त्यस्तोहरू केही पनि ज्ञान थिएन, म्युजिक भिडियो मात्र गरिरहेको। अनि कति सिन्समा म नर्भस भएर पनि गर्न सक्दिनँ थिएँ, कति म बुझ्न सक्दिनँ थिएँ क्या त्यसको ग्राभिटी अफ त्यो सिन अर क्यारेक्टर। अनि भएन भएन जस्तो हुन्थ्यो। अनि दिनेश दाई चाहिँ, दिनेश दाईको फर्स्ट फिल्म थियो त्यतिखेर, दिनेश राउत दाईको पनि होइन। अनि त्यो फ्रस्ट्रेसन भएपछि त्यो बोटलको के त बिर्को बिर्को टोकेको टोकै गर्नुहुन्थ्यो। अनि उहाँ चाहिँ कस्तो खालको मान्छे भने डिरेक्टरलाई पनि त्यो बर्डन नदिएर एक्टरलाई पनि त्यस्तो फिल नहोस् भनेर के के साइडमा लगेर त्यो सिनको ग्राभिटी बुझाउन खोज्नुहुन्थ्यो क्या। खास गरी यस्तो हो, दिनेशले चाहिँ यस्तो खोजिरहेछ, तिम्रो चाहिँ यसरी गएर सटल अलिकति। सो त्यो एकदमै थोरै एक्टर्समा यो मेरो काम होइन, यो डिरेक्टर एडीको काम हो भन्ने हुन्छ। टाउको दुखाउँदैन क्या कसरी, जतिसुकै दिन लागोस् त्यो मेरो मतलबको कुरा होइन हुन्छ नि, तर टाउको दुखाउने त्यहाँ टाइममा कति चिज भएन भने लाइटिङ्सहरूको कुरामा पनि यस्तो ज्ञान म त सबै आर्टिस्टलाई हुन्छ होला जस्तो लागेको थियो क्या उहाँलाई, मेरो दोस्रो फिल्ममै भयो नि त। सो ए ला फिल्ममा त सबै आर्टिस्टलाई यो ज्ञान हुनुपर्दो रहेछ, म चाहिँ अर्ध ज्ञान लिएर आएछु जस्तो भएको थियो। तर खासमा चाहिँ त्यो ज्ञान चाहिँ उहाँ अथवा फ्यु अरू एक्टर्समा होला मलाई थाहा छैन, तर उहाँमा मात्र रहेछ क्या त्यो बेलामा मैले फिल गरेको।
उहाँ त ज्ञानको खानी नै हुनुहुँदो रहेछ नि। अहिले पनि एउटा
होइन, ज्ञानको त म खाने छैन, ज्ञानको खाने के के नै हो होइन। तर म चाहिँ सिनेमाको त्यो फ्रेमभित्र गइसकेपछि, त्यो हाम्रो सेटभित्र गइसकेपछि म त्योभन्दा बाहेक केही पनि नै हुँदैन कि, न मसँग मोबाइल हुन्छ, न के हुन्छ, न के हुन्छ।
अभिनयको खानी भन्नु पर्यो, एङ्गलको खानी।
लाइफ नै फिल्म के सेटमा पनि अब त्यो 2 घन्टा 3 घन्टा त्यति बेला एकदम मिहिनेत गरेर लाइटिङ गर्नुहुन्थ्यो पुरो दाइले। अनि 3 आवर्स लाग्दाखेरि अरू केही चिजमा ध्यान हुँदैन कि मलाई। हाम्रो त अब यो त्यो अर्को प्रोजेक्ट मिलाउनेदेखि कति चिजको फोन आउँछ कि हुन्छ, फिल्म नै हेरेर बस्ने कि चाहिँ के सिक्ने के फिल्म रिलेटेड मात्र उहाँको लाइफै त्यसभित्र मात्र थियो क्या त्यो बेला।
तर जब उहाँ सपनामा हराउनु भयो त्यसपछि
सपनामा
त्यसपछि
भाउजूसँग भनेको
त्यही त होइन,
धेरैजनाको दिल टुटाइदिनु भयो।
त्यसपछि सपनाको सर्टिफिकेट पनि हुनुहुन्छ अहिले।
होइन सपनामा हराएर पछि नि सपनामै छु म अहिले।
सपनामा रमाउनु भयो, रमाइरहनु भएको छ। र तपाईँले त्यस्तो के केलाई त फर्स्ट फिल्ममै त्यस्तो सिकाउनु भयो। अब चाहिँ अलिकति परिवार कसरी के गरे, के विस्तार गर्ने भन्ने पनि
छ र त्यस्तो विस्तारवादी सिद्धान्त
सेयर गरिदिनुहोस् न।
ए होइन, तिमीलाई सिकाउने नसिकाउने
मलाई भने हो, ए म त उहाँकै अझै विस्तारमा गइरहेको रहेछु कि।
उहाँको पनि त गर्नु पऱ्यो नि त, बाबु त 5-6 वर्ष भयो स्कुल जाने भइसक्यो होला होइन?
6 वर्ष भइसक्यो।
अब त
पहिला जब उत्सवको बिहा हुन्छ त्यसपछि मात्र हामी यसको बारेमा सोध्छौँ, छलफल गर्छौँ होइन।
होइन, उहाँले त
म त यसको भर परेर हुन्छ, म त लाग्छु आफ्नो आफ्नो प्लानिङ।
मेरो चाहिँ अलिअलि भए पनि त्यस्तो सपना छ, उत्सवको बिहा खाउँ होइन, भोज खाउँ, हेरौँ, सहयोग गरौँ केही चिजमा सुट कलर चुज गर्नलाई, अनि सोचौँला।
त्यसको लागि खोज्नु पनि पऱ्यो नि त। अब आर्यन दाइले बिहे गरिहाल्नु भयो होइन?
तर आर्यन दाईको बिहा हुन लाग्यो भनेर जब अब त्यो हुन्छ नि एउटा गसिप जस्तो बजारमा चलेको हुन्छ, अनि बिहाको कार्ड पनि आयो, कस्तो अनएक्सपेक्टेड थियो क्या त्यो बेलाको लागि, because यति अर्ली बिहा गर्नुहुन्छ जस्तो चाहिँ मलाई लागेको थिएन। I don't know why, त्यो धेरैजनाको त्यो बेलामा एकदम अर्ली बिहा गर्नुभयो जस्तो लाग्छ मलाई अहिले चाहिँ।
त्यो त कुन जोसमा त्यस्तो लाग्छ तपाईँलाई?
त्यस्तो अब कस्तो भन्दा मैले चाहिँ नि ढिला बिहे गरेँ जस्तो लाग्छ, किनकि अलि चाँडै बिहे गर्दाखेरि अब म यो कुरा चाहिँ नि यो मेसेज है पब्लिकलाई, चाँडै बिहे गर्दाखेरि जस्तै 22-25मा बिहे गर्दाखेरि आफ्नो बच्चा चाहिँ आफू सँगसँगै हुर्केको, उसको ग्रोथ, उसको सबै हेर्न पाउँदो रहेछ कि। जस्तै मैले अब तिमी 40मा बिहे गरेँ भने के भन्छ, बाबु 20 वर्षको पुग्ने बेलामा त म त
60।
60।
60-65 भइसक्छु, अनि उसको ग्रोथलाई त मैले इन्जोय गर्न सकिनँ नि त। त्यो चाहिँ नि एकदम हाम्रो पुरानो सिस्टमहरू सबै राम्रो रहेछ कि, सानैमा बिहे गर्ने, बालबच्चा हुर्किन्छन्, त्यसपछि उनीहरूको हुर्क्यो होइन, सबै चिज हेर्न पाउने, त्यो भनेको त एउटा इन्जोय पनि हो नि त, त्यो एउटा लाइफको एउटा खतरा मोमेन्ट हो क्या त्यो।
साथी साथी जस्तो भइन्छ होइन।
तर मैले ढिला गरेको छु होइन, तर सोच्दाखेरि कस्तो भन्दाखेरि मैले अब बिहे भन्ने कुरा मेरो सोचमै थिएन सुरुमा होइन, किनभने पहिला हामी त्यो कुरा पनि हुँदाखेरि पनि त बिएसए भने ए त्यस्तै कहाँ बिएसए गर्छ यार, ठिक छ, आम गुड, ए चिल।
त्यही त, त्यस्तो देखेकोमा चाहिँ अब अचानक लाइफमा सेटलमेन्ट, स्टेबिलिटी,
के केलाई अहिले बच्चा किन भन्ने भइरहेको त छैन नि, अहिले नै आफ्नो करियर छ।
खासै त्यस्तो तयार छुइनँ भन्दा पनि फरक नपर्ला अहिलेको लागि।
त्यही त, अनि बच्चा त फेरि
आफ्नो समय लिइरहेको छु। अब अभियसली त्यो एउटा प्लानमा त भइ नै हाल्छ सबैको होइन, बिहे नै गरिसकेपछि जस्तो बिहा पनि जीवनमा एकचोटि जे भने पनि ढिलो चाँडो गरिन्छ भन्ने खालको त लागेरै त्यो खालको स्टेटमेन्ट दिएको हुन्छ नि त, अहिले ठिक छु भन्ने कुनै पोइन्टमा त गरिन्छ भन्ने त एउटा त्यो हाम्रो त्यस्तै अपब्रिङ्गिङ नै त्यस्तो छ नि त, कुनै एउटा पोइन्टमा त बिहा हुन्छ, कुनै एउटा पोइन्टमा त्यो हुन्छ भन्ने कुराको चाहिँ थियो। तर we were not ready के, आफ्नो काम इन्जोय गर्ने, प्यासन फलो गरिरहेको समयमा, सपना जिरहेको समयमा त्यो चिजमै हामी आनन्द लिइरहेको थियौँ।
रोहितजी हेर्दा त रोमान्टिकै हुनुहुन्छ त,
यही आउँछ भन्ने थाहा थियो मलाई, घुमाइदिउँ प्यासनतिर भनेको
बच्चा छ त, बच्चा भइसकेको छ त,
थाहा छैन।
हो र?
ल के गरेर केटा हेर्न,
ए
बच्चा छ त हाम्रो।
त्यही त, अब आर्यन दाइले भनेको सुन्दा त के के त ढिला भिडै भइसक्यो है, बुढेसकालमा त गाह्रो होला त।
त्यो सुन्दाखेरि चाहिँ हो होइन, उहाँले भनेको त्यो कुराहरू राइट पनि लाग्छ। अब
यस्तो हुँदो रहेछ कि जस्तो के भन्दाखेरि करियर हाम्रो त्यो फर्स्टमा सोचिँदो रहेछ क्या, तर के भन्दाखेरि भोलिको दिनमा जब बेबी भइसक्छ नि बल्ल थाहा हुन्छ क्या, ला मैले ढिलो गरेको छु भन्ने कुरा क्या।
त्यो रियलाइजेसन चाहिँ हुन्छ होला।
अनि अहिले पनि तिमीले के भने यो भइरहेछ, मेरो यो काम भइरहेछ, करियर भइरहेछ, यो भइरहेछ, यो राइटै सुनिन्छ क्या। तर तिम्रो जब हातमा तिम्रो हातमा चाहिँ बेबी हुन्छ नि, त्यो काम साम यो यति अब त यो त 60 बजी हुँदाखेरि म त बुढी भइसक्छु, ल यसको त मैले इन्जोय गर्न नपाउने भने त्यो बेला पनि फेरि तिमी राइट हो कि त्यो सोचाउनु।
भनेको जुन बेलामा जुन सोच आउँछ त्यो चाहिँ राइट हो। ठिकै छ, अब सन्तानको त अब भएको मान्छे फर्टिलिटीको होइन,
ए त्यही भएर हेरेँ कि मैले
स्किन केयर क्लिनिकको हो। ए के के एकदम सर्टकटमा आफ्नो स्किन रुटिन सेयर गरिदिनुहुन्छ, के गर्नुहुन्छ?
मेकअप हुन्छ प्रायः जसो गरेर एभ्री डे जस्तो, अनि बेलुका गइसकेपछि कम्प्लिटली क्लेन्स गरेर मेकअप चाहिँ वास गर्नै पर्छ मलाई, जति राति पुगे पनि, जति थाकेको छु भने पनि। र अहिले चाहिँ मोइस्चराइजर अनि भाइटामिन सी लगाएर सुत्ने गरेको छु अलिकति पहिला भन्दा।
यता आर्यन दाईको त कस्तो स्क्रिन त के अरे स्किन त उस्तै छ है दाईको, कस्तो?
I think स्किनमा त उहाँ ब्लेस्डै हो, अब के भन्ने क्या, यो उहाँलाई चाहिँदैन भन्नु खोजेको,
म इभन होइन लैजाऊ न, लैजाऊ कि लैजाऊ, भयो कि भयो, किन यत्रो घुमाइरहनु पऱ्यो, भयो
यो चाहिँदैन क्या तपाईँलाई, यति राम्रो छ।
ए
म दुइटा दियो भने म दुइटै तिमीलाई दिउँला, टेन्सन छैन। मलाई के भन्दाखेरि त्यो पहिला पहिला त म मेकअप पनि नपुछिकन सुत्थेँ क्या
ओ
अब स्टार्टिङ फेजमा। अहिले चाहिँ अब मेरो नानीले होइन सपनाले के गर्छ भन्दा गाली गर्छ क्या मलाई, केयर गर्नुपर्छ भनेर उसले केयर गर्नुपर्छ गाली गरेर म चाहिँ अहिले चाहिँ मोइस्चराइजरहरू अलिअलि युज गर्ने भएको छु। अनि त्यसपछि यो सनब्लक चाहिँ सनब्लक यो पिगमेन्टेसन अलिकति आउनु भयो, सनब्लक र मोइस्चराइजर चाहिँ अहिले चाहिँ म कन्टिन्यू गर्दैन।
ठिक छ, स्किन केयर गर्नु पऱ्यो भने तपाईँहरूले एल्डो हर्बलको प्रडक्ट म दिन्छु अहिले, तिहार गर्नु र क्लिनिक पनि जानुपर्छ, आफ्नो स्किन चेकअप गर्नुपर्छ। सो त्यसको लागि चाहिँ तपाईँहरू जानुहोला आवरण हेयर एन्ड स्किन क्लिनिक।
सेयर छ तेरो
यो गिफ्ट ह्याम्पर कसले अब अघिदेखि कसले एउटा मात्रै छ है आजलाई चाहिँ,
किन एउटा मात्रै, किन एउटा मात्रै
चिट्ठा गर्ने हो त?
होइन, एउटा मात्रै भयो त आफै राख।
आफै राख्नु चाहिँदैन।
अर्को छ, अफ क्यामेरा पनि दिन्छु। I think यो कसलाई दिने त आर्यन दाई?
हजुर
यो केकीलाई दिने कि तपाईँ लिन चाहनुहुन्छ?
यो के घर के डेरा टूको रौनक र रिचालाई समग्र एउटै घरमा जान्छ त्यति बेला।
यस, समग्र रूपमा यो प्रदान गर्न चाहन्छु। This is for you.
Thank you, thank you,
तपाईँ दुवैजना समात्नु होला। यति बेला मसँग हुनुहुन्छ आर्यन सिग्देल एन्ड केकी अधिकारी। Welcome to sari लगाउने सेसन।
साडी लगाउने सेसन यो थाहा थिएन मलाई फेरि,
thank you. म एकैछिनमा लाउँछु, एकैछिनमा।
ला सरी, सो सरी, तपाईँले लाउने होइन, तपाईँले लगाइदिनुपर्छ।
बाई।
किन केकीले त छोरी मान्छेले यति पनि लगाइहाल्छ नि होइन?
ए लगाइदिनु पऱ्यो मैले?
तपाईँले चाहिँ आफैले यस केकीले मलाई लगाइदिनु पर्यो।
ओ my God,
साडी तपाईँले लगाउने होइन, लगाइदिने हो। आर्यन दाई चाहिँ आफैले लगाउने हो। अहिलेसम्म लाउनु भएको छैन नि साडी?
मैले लगाइदिए पनि छैन मैले।
लगाइदिनु चाहिँ भएको छ होला।
भाउजूलाई लगाइदिनु भएको छैन?
छैन छैन, खोइ कता कता के काँटा लगाइदिने, त्यो सेफ्टी लगाइदिने, त्यो चाहिँ भएको छ।
यसरी तल तल त मिलाइदिनु भयो होला।
ठिकै छ, अब यहाँनिर प्र्याक्टिस गर्ने अनि अब चाहिँ लगाइदिनु न।
यो सेगमेन्टको नाम मैले राखेको छु सारी फरर अबदेखि है।
के के ए पक्लक्कै ढल्छ केटो।
यो ल ल ल ल ल ल सुरु भइसक्यो।
तपाईँलाई कुन चाहिँ कलर मनपर्छ? तपाईँलाई आर्यन दाइलाई कुन चाहिँ कलर सुट होला?
I think जब यो लाउनु पिङ्क त तिमीलाई नै लगाइदिन्छु म।
मैले
नियम सुन्नुहोस्, गिफ्ट ह्याम्परहरू त्यति धेरै छ, जसले फर्स्टमा प्रपर साडी लगाउनुहुन्छ, लगाइदिनुहुन्छ उहाँ। Excuse me, wait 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 wait,
But पख न पहिला यहाँ के अरे उनी रहेनछ है तल्लोपट्टिको।
मिलाउनु है त्यहाँनिर फर्स्ट उल्टो सुल्टो सबै हेरिन्छ। हेर्नु त्यहाँ के केले मिलाइरहेछ
ल म त कम्पिटिसनमा आइसकेँ नि।
होइन, हेर्नु त, टक्क लगाएर अनि क्याटवक पनि गर्नुपर्छ फेरि दुईजनाले।
नर्मली चाहिँ नि I'm never competitive होइन, त्यही भएर मलाई त्यो उसले कसरी लगाउला कि मेरो मिल्दैन नमिल्दैन भने म कम्पिटेटिभ, मैले जाने काम मैले गर्ने होइन।
सिक्नु पऱ्यो, एक्टर भएपछि सिक्नु परेन।
त्यसको लागि त प्रपर वर्कसप हुनु पऱ्यो, त्यो त्यसको लागि त नि वर्कसप हुन्छ के के होइन, कति
ल कहिलेकाहीँ तपाईँले साडी लगाउने कार्यक्रम गर्नुपर्छ होला।
त्यही त,
टाइम हुन्छ, त्यो मान्छे आउँछ त्यो। ल के के ready
I'm very competitive.
र सो एकछिन बाबा हतार नगर, तपाईँको ठिक छ होइन?
पहिला सुरु पख यो पेटीकोट जस्तो बनाऊ।
ल ल ready, 3 2 1 go.
Oh my God, खास गरी लगाइदिन चाहिँ गाह्रो हुँदो रहेछ क्या।
ओहो
जस्तो त होला नि यो, यसमा यस्तो गर्नुपर्छ होइन। I knew it.
म आर्यन दाईको पक्षमा छु है।
किन?
अनि तिमीले त लगाइहाल्छौ नि।
तर कहिले पनि जिन्दगीमा लगाइदिएको छुइनँ नि त।
रोहितजीले लाउने कुरा भएन, मम्मीले लगाइदिएको छैनौ?
हट त, छैन नि,
हो, कोटमाथि साडी, अब यो पनि ट्रेन बसाल्नु पर्यो।
बसालिसकेँ नि।
हो नाइस दाइ, नाइस नाइस नाइस। छिटो छिटो उ गर्नु न त्यो सबको।
सबको गर्दैछु। के घर केटेर घर नम्बर 2 जेड 2 प्रमोसन गर्नु
को लागि यत्रो मेहनत छ है।
यस्तो यो खोइ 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 हो, सबको यस्तो गर्नु पऱ्यो नि त। कोट लगाउनुहोस्, किनभने तपाईँको माइक त्यहाँ छ। अब कोट लगाउनुहोस् यो हालेर।
त्यहाँबाट ठिक छ। यो मिलेन, के मिलेन,
सबको हो, सबको हो बाबा।
अलिकति पेट पनि देखाउनु पर्यो।
हजुर, ए ल यार, अनुहार पनि देखाउनु छ फेरि।
ल
उत्सवलाई चाहिँ सुहाए यो अलिकति भएन।
मलाई त कुनै साडी लगाएर उ गरे ब्रान्ड एम्बेसडरै राख्ने, साडी लगाएर
अब चाहिँ उत्सवले बिहे गर्छ ल, यति साह्रो खाएपछि
खै
त्यस्तो।
Sorry, don't disturb me.
यो के भयो, के आयो, कता आयो?
तपाईँले साडी लगाएर खानुहुन्न, अहिलेसम्म जे गरिरहनु भएको छ त्यही गर्नुहोस् तपाईँ।
ल, you're done. Yeah, first
तपाईँको के हो त्यस्तो?
धोती टाइपको भएछ। केही न के, किन आर्यन सिद्धेले गरेपछि त्यही ट्रेन्ड हुन्छ साडीको।
प्लिज भएन यो त। ए तिमी फेरि आफ्नो कम्पिटिटरको पक्षमा
अब म के, अब हिज ट्राइङ एटलिस्ट
है, तर मलाई तिमीले राम्रो लगाइदेऊ है। तपाईँ हेर्नुहोस् त।
मिलाएर लगाइदिएँ मैले।
न ए तपाईँले त धोती धोती स्टाइलमा अलिकति हामी क्याटवक गर्ने हो एकचोटि।
मेरो यो स्किल पनि रहेछ।
तिमी चाहिँ सोच ऊ डिजाइनर भयो, हामी दुईजना चाहिँ यसको ऊ
ओके।
Yes.
भयो कि
1 2 3 action.
Sari लाएर
किन हो किन मन उडी
सपना सजाऊ।
ल तपाईँहरू दुवैजना रोमान्टिक हुनुहोस् है। तर कस्तो राम्रो देख्दो रहेछ नि त यो कोटमा यो वाला कलर है, Nice छ।
Of course, of course.
Thank you so much धेरै दुवैजनालाई। धोती तपाईँको यस्तोवाला थियो, नाइकीमा थियो जस्तो लाग्यो त्यो धोतीवाला लगाएको होइन?
थिएन, केहीमा थिएन, केहीमा थिएन। अब खोल्यो भएन।
बिचरा एटलिस्ट he tried, त्यही त।
हुन्छ खोले भयो। नाइस। तर कसले पो राम्रो लगाउँछु भनेको, तर विपिन दाइले नजानेको, त्यो नलाएसम्म नहुँदो रहेछ।
तर नजानेको।
म चाहिँ यति राम्रो भएको छ, म चाहिँ यही लगाएर गर्छु ल है, यस्तो यही लगाएर गिफ्ट ह्याम्पर दिन्छु नि त है।
कस्तो राम्रो देखिएछ, टक्क मिलेछ क्या।
ल ओके स्योर।
ओके,
अब खासमा विनर त के के हो, मलाई लगाइदिएकोमा तपाईँले एकदमै राम्रो लगाउन सक्नु भएन नि त। यद्यपि हामी सान्त्वना पुरस्कार स्वरूप
यस्तो हुन्छ कि जस्तै मैले केकीलाई लगाइदिएको भए एज एन गर्ल कसरी चाहिँ ब्युटिफाई गर्ने भन्ने कुरा हुन्थ्यो। मैले एज एन बोय मैले लगाउँदाखेरि मैले कसरी ब्युटिफाई गर्ने, त्यही भन्दा मैले प्रपर लगायो भने त त्यो ब्युटिफाई नै हुँदैन नि त।
अनि के केले मलाई यस्तो राम्रो लगाइदिएको छ त सी।
त्यो त उत्सवलाई ब्युटिफाई गरेको
तिम्रो बडी टाइप पनि अलिक छ नि त।
दाइको पनि राम्रै खालको हो त त्यस्तो।
छैन।
ओ गड,
होइन, उसको दाइको त म्यानली नै छ।
तपाईँ सान्त्वना पुरस्कार एउटा उहाँलाई दिउँ।
म उहाँलाई दिन्छु because he tried his best.
First runner up हाम्रो हाइजिन पार्टनर सफ्टी टिस्युको तर्फबाट, अनि this is for you.
Thank you.
यतापट्टि राख्न सक्नुहुन्छ। एन्ड हाम्रो skin care partner yellow herbal, जहाँ तपाईँहरूले मलाई पनि देख्न सक्नुहुन्छ, र सुरक्षालाई एडभान्समा happy married life.
Oh, congratulations.
सान्त्वना पुरस्कार विनरले दिनु होला।
ए, उहाँलाई पहिला।
This is for you.
Thank you.
टच्चे
अर्को हाम्रो छ जुन तुला इन्टरप्राइजेस, हाम्रो वार्डरोब एज अ वार्डरोब पार्टनरको रूपमा। This is for you, this is for you.
Oh, के दिनुभएको छ उहाँहरूले चाहिँ तुलाजीले?
हेर्नुहोस् त, यो रोहितजीको लागि हुन्छ होला।
ओके,
र हाम्रो hair and beauty studio partner हुनुहुन्छ Lakshmi hair and beauty studio, Bhatbhateni super stores, र यहीँ कमलादीमा पनि छ, तपाईँहरू जान सक्नुहुन्छ। This is for you.
thank you,
Lakshmiji Boss,
thank you.
तपाईँ कुरा गरिरहनुहुन्छ, तपाईँको त फोटै छ जस्तो लाग्यो।
मेरो त एकदम फ्रेन्ड भन्दा पनि अब के भन्छ घरेलु फ्रेन्ड भनौँ न।
अबदेखि चाहिँ सुटको बेलामा उहाँहरूले हेयर र मेकअपको पनि होइन काम दिनु भयो भने कति सहज हुने रहेछ नि।
सुविधा भयो भने राम्रो हुने रहेछ। यो त के फेरि अघि नै नपाएकोले हो कि क्या हो पाउने हो?
हो, ओके।
खोलेरै दिन्छु है यो। कसलाई के अघि नै के होइन, अहिले यो चाहिँ विनरलाई नै दिउँ न हाम्रो आवरणको तर्फबाट।
होइन, अब दुवैजनाले अघि लिएको छ, फेरि दुवैजना लेख्नुहुन्छ। ओके, thank you.
This is for you. तपाईँले खोलेर पनि हेर्न सक्नुहुन्छ जस्तो लाग्यो, अलिक केही फरक छ कि?
कस्तो मान्छे रहेछ।
साँच्चै कि तर्सेको हो र?
मलाई थाहा थिएन नि त यस्तो। My God.
नागिन।
शिवजी ए नागिन, नागिनवाला रोल गर्न बाँकी छ, बोक्सी गरिसके।
भएन
इच्छाधारी नागिन।
र thank you so much. अब हामी जाँदैछौँ last round, rapid fire round, जहाँ तपाईँहरूले के आन्सर गर्नुपर्ने हुन्छ मेरो क्वेसनको, कि चाहिँ तपाईँहरूले सर्च खानुपर्ने हुन्छ।
ल
Okay
Let's go to the rapid fire round. Okay, ल जाउँ। Welcome to the rapid fire round. तपाईँहरू यति बेला हुनुहुन्छ माउन्टेन जाभाको कफी लाउन्जमा।
ओके
कफी त अब अघिदेखि खाइरहनु भएको छ, तर यो चाहिँ अलिकति
कडा छ।
कडा छ, चर्को छ, त्यही भएर ऱ्यापिड फायर भनेपछि क्वेसन पनि चर्को हुन्छ अनि सर्च पनि चर्को हुन्छ।
ओके
I think gentleman first हुनु पऱ्यो नि त होइन, किन लेडिज first?
okay okay, it's okay.
एबाट नै स्टार्ट गरौँ। तपाईँलाई पहिलो ऱ्यापिड फायर क्वेसन छ। तपाईँले अहिलेसम्म लगभग दर्जन फिल्ममा केमियो गर्नुभयो होला। हिजो आज एकदम केमियो आर्टिस्टको रूपमा पनि पपुलर हुनुहुन्छ, पर ब्याक टु ब्याक लिडमा आइरहनु भएको छ तपाईँ, यो एकदम खुसीको कुरा हो। के घर के डेरा, घर नम्बर 2 र महाभोज पनि आउँदैछ है। उहाँ अहिले केमियोमा सीमित रहनु भएन, लिड एक्टर हुनुहुन्छ। तपाईँले गत साल केमियो गर्नुभएका लगभग धेरै फिल्महरू रिलिज भए, छक्का पन्जा 5 र पिताम्बर पनि रिलिज भयो। कुन चाहिँ फिल्ममा केमियो गरेर तपाईँलाई रिग्रेट छ? छक्का पन्जा 5 कि पिताम्बर? अथवा तपाईँ सर्च पनि खान सक्नुहुन्छ।
यस्तै गाह्रो हुन्छ यो सर्च त खान्न म। छक्का पन्जा 5 कि पिताम्बर?
कम चित्त बुझेको भन्ने
हजुर दुइटै चित्त बुझेको छ, छक्का पन्जा नि चित्त। यो त गाह्रै रहेछ नि त।
हो र? This is rapid fire round.
ओहो चराएर जाँदा त
गाह्रो
कस्तो पहिला अर्को अर्को खालको सर्ट्स थियो नि है।
है,
यसमा के खुर्सानी सुर्सानी हालेको छ कि यो त अर्कै
जे पनि हुनसक्छ यो
कहाँ जे पनि खुवाउने त अर्कालाई।
के हो कुरो?
बाबा, खान मिल्ने कुरा हो, तर गाह्रो छ। ऱ्यापिड फायर राउन्ड हो यो। This is your turn. तपाईँले आर्यन सिग्देलसँग दुईवटा मुभी गर्नुभयो, I'm sorry and महसुस। यी दुईवटा मध्ये कुन चाहिँ फिल्म चाहिँ गर्नै नपरेको जस्तो हुन्थ्यो लाग्यो, I'm sorry कि महसुस?
होइन, त्यो त भन्नै सकिँदैन है।
प्लिज तपाईँ सर्च खानुहोस् है।
गर्नै नपरेको भए हुन्थ्यो कि अलि बढी छिटै गर्न पाएको भए हुन्थ्यो।
नै होइन, त्यस्तो छैन, अलिकति कम भन्ने नै छैन।
ए हो,
यो दुईवटा मध्ये एउटा चाहिँ नगरेकै भए हुन्थ्यो भन्ने।
हामीले त्यो बाहेक पनि एउटा फिल्म गरेका थियौँ पुनर्जन्म, जुनमा अब हामी कपाल त थिएनौँ तर एउटै फिल्ममा चाहिँ थियौँ होइन।
त्यो पुनर्जन्म अप्सन छैन तपाईँहरूको पुनर्जन्म।
तर म त्यो नाम पनि लिँदिनँ भन्न आँट्यो।
I'm sorry कि महसुस?
Shirts I can not name any. के हर्रो बर्रो सबै हालेर बनाएको छ कि के हो?
फाइन, यो टर्न।
मेरो ओठै पिरो भयो क्या।
के यसले स्वास्थ्यलाई चाहिँ ठिकै गर्ने चिजहरू हुन्?
र अहिले अलिकति हानि गर्न सक्छ, तपाईँले आन्सर गरेको भए पनि हानि गर्थ्यो होला।
हानि गर्ने राउन्ड हो होइन।
ओके।
तपाईँहरू अहिले कस्तो राम्रोसँग मजाले प्रमोसनमा हिँडिरहनु भएको छ, के घर के डेरा घर नम्बर 2 होइन। र जसमध्ये सेटमा कति धेरैजना मान्छेहरू हुनुहुन्छ, मैले 3 जनाको मात्र अप्सनमा राखेको छु। निर्देशक दिपेन्द्र के खनाल, अभिनेता खगेन्द्र लामिछाने र निर्देशक तथा अभिनेता निश्चल बस्नेत। यी 3 जना मध्ये सेटमा सबैभन्दा बोरिङको हुनुहुन्थ्यो?
बोरिङ?
या।
अब निश्चल र खगेन्द्र त टकेटिभ अब इन्जोय गरेर हुन्थ्यो। अब एज एन डिरेक्टर ऊ आफ्नै काममा हुन्थ्यो रहेछ, दिपेन्द्र के खनाल नै नामले।
ओ डिरेक्टर साहबै बोरिङ भनेपछि त कस्तो फिल्म बन्यो होला त अब?
दिपेन दाईको आफ्नै एउटा हुन्छ नि त काम।
फेरि यतातिर जानु पाइँदैन। सिनेमा बोरिङ मान्छेले ऊ के अरे पब्लिकसँग बोरिङ छ भने चाहिँ ऊ त सिनेमासँग सेन्ट्रिक भयो होला नि त।
बोरिङ मान्छेले एन्टरटेनिङ मुभी बनाएको हेर्नुपर्छ।
ओके फाइन, यो टर्न के को Richaji?
लजिक. Same question.
No same question.
Okay.
र हाम्रो घर नम्बर 2 मै हुनुहुन्छ कलाकारहरू, जो निर्देशक हुनुहुन्छ निश्चल बस्नेत, अर्को हुनुहुन्छ एक्टिङ कोच हुनुहुन्छ सन्जोग कोइराला, सन्जोग सरी रसाइली होइन।
रसाइली।
यिनीहरू दुईजना मध्ये को चाहिँ कलाकारै बन्नु नपर्ने जस्तो लाग्छ तपाईँलाई?
एउटा संजोग र अर्को को?
निश्चलजी, किन निश्चलजी त डिरेक्टर हो, सन्जोगजी एक्टिङ कोच हो।
ए निश्चल भन्दै निश्चल रिसाउँदैन कि, त्यो डिरेक्टरमै ठिक सिङ्गर छ
निश्चल बेटर डिरेक्टर हो। सो उहाँ चाहिँ डिरेक्टरमै सीमित हुनुभएको भए पनि म यो जुनीमा खुसी नै हुन्थेँ, केही छैन, त्यसबाट राम्रो फिल्महरू पाइहालिन्थ्यो।
उसँग टन्नै छ प्रोफेसन, उसँग प्रोफेसन छ, प्रोडक्सनको छ, त्यसपछि सिङ्गिङको छ, डिरेक्सनको छ।
ओ गड, कस्तो नो मोर इलाबरेसन, निश्चलजी कलाकार बन्नुपर्ने मान्छे होइन, आन्सर आइसक्यो।
कसले मैले त्यस्तो भने?
यो टर्न तपाईँले दुईजना अभिनेत्रीहरूसँग एकदम अहिलेको जेनेरेसनको अभिनेत्रीहरूसँग काम गर्नुभयो, साम्राज्ञी अनि उपासना।
मलाई त अहिले पिरो भएरै गाह्रो भयो क्या।
हो, अब फेरि अर्को पनि पिरो खानुपर्छ।
आन्सर गर्न नसक्ने भइसक्यो।
उहाँहरू दुईजना मध्ये तपाईँलाई कोसँग चाहिँ एकदम ह्याङआउटै गर्न मन लाग्दैन?
दुइटैसँग म ह्याङआउटै गर्दैन।
ओ गड,
मसँग गर्नुहुन्छ ह्याङआउट?
यस
ल हो र, गर्नै मन नलाग्ने कि हो र?
अब दुइटैसँग भनिदिइहालेँ त मैले।
सेट ल मुभी गर्न मन लाग्दैन।
सेट रे बिचमा कहाँ फ्लिप गर्न पाउँछ क्वेसन? यो दुईवटा क्वेसन भयो।
ओके फाइन, ओके फाइन। र के के एकदमै अध्ययनशील भनेको बुक पढ्न रुचाउने होइन, ज्ञान गुण राख्ने भनौँ न।
एकदम।
र हाम्रो बुद्धिसागरजीको नै छ घर नम्बर 2 के घर के डेरा, र अर्को हुनुहुन्छ सेतो धरती अमर नेउपाने होइन। उहाँहरू दुईजना साहित्यकारमध्ये कसको चाहिँ सृजना तपाईँलाई उत्कृष्ट लाग्दैन?
लाग्दैन?
ए
कस्तो लाग्छ होला,
यस।
यसको यो अकडो हो क्या, अकडो
किन लाग्दैन? झगडा गराउनलाई नलाग्ने त कसरी सृजना, कसैको सृजना चित्त न।
प्लिज तपाईँ सर्च खानुहोस् है, यो Elaborate गर्ने राउन्ड होइन,
Thanks. हुनै नसक्ने चिज कसरी सृजना नमन पर्ने हुन्छ दुईजनाको?
खाएको जस्तो मात्र गरेको भएन, खानु पऱ्यो कि खाएको जस्तो।
ऱ्यापिड फायर राउन्ड हो। यो भएन है बाबा।
पोल्यो, भतभत पोल्यो, भतभत पोलेको एक्सप्रेसन दिनुपर्ने हो।
र महाभोजमा र के घर के डेरा घर नम्बर 2 मा हुनुहुन्छ खगेन्द्र लामिछाने, अहिले एकदम इन्टरभ्यू प्योर भइरहेछ। र अर्को हुनुहुन्छ दयाहाङ राई, जो मेरो एउटा साथी छदेखि महाभोजमा पनि हुनुहुन्छ। अहिले इन्टरभ्यूमा हिँड्नु परेको हुन्छ नि त, यहाँ दुईजना मात्रै छेउमै नपरेसको इन्टरभ्यूमा को लाग्छ मसँग हिँड्दै नहिँड्नुहोस् भन्ने, दयाहाङ राई कि खगेन्द्र लामिछाने?
उठ्छु।
म कहाँ?
अब ओठमै पार्न आउनुभयो यार। ओहो अहिले त झन् हान्यो
ठिक छ। And this is last your turn.
थोरै मात्रै खानु न, खाएको जस्तो।
म।
Dinesh Raut र दिपेन्द्र के खनाल। दिनेश राउतसँग पनि एउटा फिल्म गर्नुभयो।
कस्तो मलाई त्यसो नगर न। कोसँग तिमी नेक्स्ट टाइम चलचित्र गर्दैनौ होला होइन?
Yes,
question कतिसम्म नेगेटिभ हुनसक्छ मान्छे भन्ने कुराको कम्प्लिट उदाहरण हो तिमी।
this is rapid fire round बाबा।
मलाई दुवैजनासँग फेरि काम गर्न मन छ। इनफ्याक्ट म छिटै गर्दैछु तिम्रो लागि एउटा information.
ओ हो, oh wow, nice, congratulations, best wishes, celebration.
Thank you.
अब मेरो टर्न छ, तपाईँहरूले यस्तै सोध्न सक्नुहुन्छ।
प्लिज के उसलाई अप्पर झटमा पार्नै पर्छ।
होइन तिमी
प्लिज
ए जेन्टलम्यान फर्स्ट चाहिँ अब
लेडिज फर्स्ट।
कस्तो गाह्रो भयो कि कतै सकिन्छ।
के घर के डेरा 2 र महाभोज एकै दिन रिलिज भएको भए तपाईँ पहिला कुन चलचित्र हेर्नुहुन्थ्यो?
हेर्नु हुँदैन थियो, कुन चाहिँ चलचित्रलाई अभोइड गर्नुहुन्थ्यो?
हेर्नु हुँदैन थियो। कुनलाई अभोइड गर्नुहुन्थ्यो तपाईँले पहिला?
म महाभोजलाई अभोइड गर्थेँ, किनभने रिलिज त हुँदैछ पछाडि नै, के घर के डेराभन्दा पछाडि।
त्यो होइन, एक दिनमै हुँदैछ।
ए सेम डेट रिलिज भयो
ल लास्टमा म उसले महाभोज, दिनेश दाई होइन, र पब्लिसिटी प्रमोसन जसले गरिरहनु भएको छ,
हो,
जीवन पराजुली।
के एकदम ध्यान आकर्षण गर्न चाहन्छु।
तपाईँहरूले के छ्याकन भन्दै हुनुहुन्थ्यो रे त?
ध्यान आकर्षण
होइन मेन कुरा के भन्नु त्यो क्वेसनलाई त ऊ नगर न, कस्तो भन्दाखेरि सेम डेट रिलिज भएको भए कुन चाहिँ हेर्दैन थियो? त्यो अगाडि पछाडि त त्यो अहिले
कस्तो हाम्रो क्वेसन
अहिले तपाईँ कुनबाट आउनुभएको?
अगाडि पछाडि
के घर के डेराबाट आएको कि महाभोजबाट?
होइन, अगाडि पछाडि त सिनारी हो, अगाडि पछाडि त सिनारी हो होइन, अहिलेको करेन्ट सिनारी हो, रियल सिनारी हो।
यहाँ को छ? रिचा
तर हामीले त्यसलाई फेक बनायो। अब यो अब हामी फेक सिनारी के क्रिएट गर्दैछौँ भने जेठ 15मा दुइटै, जेठ 2मा दुइटै फिल्म रिलिज हुँदैछ।
चलचित्र आउँदैछ।
अब कुन चाहिँ
म रियालिटीमा बाँच्न रुचाउने मान्छे भएको भएर म पहिला हेर्थेँ के घर के डेरा घर नम्बर 2। तपाईँहरूले त्यही त लिएर आउनु भएको छ नि होइन? महाभोजको लागि त आउनु भएको होइन।
दिनेश राउत दाई, जीवन पराजुलीजी ध्यान आकर्षण गर्न चाहन्छु। यदि बजेट पास भइसकेको छैन भने, बजेट पास भइसकेको छैन, केही इन्स्टलमेन्ट बाँकी छ भने यतातिर ध्यान जाओस्।
हाम्रो पुजारी सार्केर फर्के फर्के फर्के। मैले भनिदिइसकेँ त, तपाईँले चित्त दुखेर।
होइन, ल ठिक छ नि त। ल त्यसो भए ल के के अधिकारी अनि रेखा थापा जिन्दगीमा झुक्केर इन्टरभ्यू गर्न कसको चाहँदैनस्?
अनुहार पनि हेर्नु नपरोस्, एटलिस्ट बिहान बिहानै 8 बजे चाहिँ यो दुईजना मध्ये एकजनाको चाहिँ अनुहार हेर्नु नपरोस् भन्यो भने त्यो कसको हुन्छ?
कसको?
ओ
के सर्चको अप्सन छैन तिमीसँग?
बाबा, मैले सर्च खाना हुने भए म खाइदिन्थेँ, म फेरि हस्पिटलाइज हुनु।
नाम भन नि त, नाम भन प्लिज।
Oh God.
मैले तैँलाई के भनेको थिएँ, मलाई के क्वेसन सोध्ने सोध्दै गर्नु भनेको थिएँ होइन, म सोच्दिनँ क्या, इन्स्ट्यान्ट हो कि।
तिमी सोच्दैछौ, म त्यसमै अचम्मित छु।
भन्नु त बिहान 8 बजी कसको अनुहार हेर्नै नपरोस् भने त्यो सोच।
8 बजे तिम्रो मुखबाट हावा आइसकेको छ एउटा लेटरको, तिमी सोच्दैछौ।
यसमा सोच्नु पर्ने होइन, खासमा मैले सट्ट खानुपर्ने हो होइन। अब मेरो दिदीले बुझ्नुहुन्छ के को त आज बिहानै।
What do you mean?
अहिले रेखा दिदीले मेरो अनुहार भन्दा पनि वैभवीको अनुहार,
ल ल ल पर्दैन पर्दैन पर्दैन, ल ल।
वैभवीको अनुहार हेर्न चाहन्छु।
वैभवीको अनुहार हेर्नुपर्छ। त्यही भएर म मेरो अनुहार हेर्ने नै होइन, म तपाईँको अनुहार हेर्न चाहदिनँ, तपाईँ वैभवीको अनुहार हेर्नुहोस्।
रेखा दिदी, रेखा दिदी, भर्खरै उत्सवले यो एपिसोडमा यो उसले हाइलाइटमा नराख्न सक्छ होइन, किनभने हजुरले फेरि पुरै एपिसोड हेर्नुहुन्छ भनेर।
रेखा दिदी रिसाउनुहुन्न, उहाँ मच्योर्ड भइसक्यो। अनि कहाँ रेखा दिदी अब मेरो अनुहार, रेखा दिदीले अनुहार हेर्ने त 8 बजे, भिनाजुको हेर्नु पर्यो, छोरीको हेर्नु पर्यो।
हजुरको अनुहार बिहानै 8 बजे नहेर्ने भनेको छ है उत्सवले। म त फेरि बुझाइदिन्छु क्लियरली
होइन उत्सु उत्सु
ओके।
टेक्स्टमा।
भनेर च्यापी च्यापी चाहिँ यहाँ हिट बनायो होइन, त्यही रेखाले होइन।
यहाँसम्म जिन्दगी पुऱ्यायो होइन,
अब अहिले आएर त्यही रेखाको अनुहार हेर्नु मन छैन त, ठिक छ।
आज आएर बिहानै एउटा देवीको अनुहार नहेर्ने
मलाई चित्त बुझेन यो कुरा राम्रो लागेन मलाई, फिटिक्कै मन परेन।
आयामा
म भए चाहिँ सर्च खान्थेँ कि,
दाइ खानु हुँदैन नि त, कस्तो कुरा दिदीले थाहा छ मलाई कस्तो।
चाख्थेँ मैले यतिसम्म गरिदिइसकेको थिएँ कि ल भाइ यही यही गर भनेर।
गलत भयो। तर पनि ऊ नामै लिन चाह्यो होइन त, उसले नामै लिन चाह्यो क्या।
नामै
होइन त्यस्तो त होइन, म त कति 24 घन्टामा 26 घन्टा हेरिरहँ जस्तो लाग्छ दुवैजनाको अनुहार।
अहिले आएर मिलाएको हुँदैन नि।
अहिले आएर मिलाएर हुँदैन। देखिस् रेखा, तेरोलाई म मात्र हो क्या, अरू कोही छैन।
लास्टमा आएर ठिक छ।
हो त एउटा लास्ट क्वेसन तपाईँलाई, तपाईँ अबदेखि रेखा थापा र के के अधिकारीमा कोसँग कामै गर्नु नपऱ्यो जस्तो लाग्छ?
ल ल के
किन दाइको सेसन सकिसक्यो, कसरी त्यसरी पाइन्छ अहिले थप्नलाई? अहिले आएर
के अब अर्को सोमा नजाउँ, थपिरहने के के दिमागमा आउँछ चलाइरहने हो।
अर्को एपिसोड गर्ने। म त फसेँ फसेँ तँलाई।
यति भन्दै हाम्रो ऱ्यापिड फायर राउन्ड सकिसकेको छ।
यहीँ सकेको घोषणा गर्दैछु। Thank you so much both of you, all the very best. Aryan दाइको back to back दुईवटा फिल्म आउँदैछ र के को यो वर्ष यति धेरै फिल्महरू, यस्तै पनि एकदम राम्रो लाइनअप है।
Thank you. Okay,
हामीले अस्ति यसो समीक्षा सर्टकटमा समीक्षा गर्दाखेरि हरेक एक्टरहरूको यो वर्ष चाहिँ 101 फिल्महरू आउँदैछन्। त्यस कारणले गर्दा यो वर्ष चाहिँ गत वर्षभन्दा पनि महास्वर्णिम वर्ष हो नेपाली फिल्म क्षेत्रको लागि, किनभने उनको Sweater यति मजाले चलिरहेको छ।
thank you so much Utsav.
के घर के डेरा घर नम्बर 2 पनि चलोस्, महाभोज पनि चलोस् लगायत सबै फिल्महरू चलेर
राम्रो चलचित्रहरू चलोस्, चल्नुपर्छ।
भन्ने शुभकामना सहित thank you so much, धेरै धेरै धन्यवाद। र यस्तो
तिमीलाई दिनै मन छैन होला होइन त्यो क्वेसन सुनिसकेपछि लास्टमा दुवैजनालाई अभोइड गर्न मन छ होला।
हाम्रो ट्रिकी एन्ड टिप्सीको तर्फबाट यो गिफ्ट ह्याम्पर छ। हाम्रो यही स्टार मलको 4th फ्लोरमा पनि बार एन्ड बरिस्टा एकाडेमी छ, त्यहाँ छोराको त बेला भएको छैन, सालो भतिजहरूलाई ट्रेनिङ सिकाउन सकिन्छ बाबा।
Thank you so much.
के ट्रेनिङ?
बार एन्ड बरिस्टाको ट्रेनिङ। अनि जुन हामीले अहिलेसम्म जति पनि कफी खायौँ, अनि यो बारमा, यो बार जुन छ त्यसको तर्फबाट माउन्टेन जावा कफीको तर्फबाट This is for you.
म एकदमै कफी लभर हो, माउन्टेन जाबाजी। मलाई अर्को एउटा मसिन उपहार स्वरूप पठाइदिनुहोस् है।
यता पनि तपाईँ पनि केही त्यस्तो अनुरोध?
यति मिठो भनेपछि पठाउनुहुन्छ।
के केले आह्वान गरेको मेरो लागि हो?
दुईवटा पठाइदिनुहोस् ल, मेरो र
यस्तो चाहिँ नहोस्
दुईवटा पठाइदिनु होला।
हामीको लागि है प्लिज।
कफी।
यो चाहिँ ऱ्यापिड फायर राउन्ड भएको भएर यो चाहिँ हामीले नमिठो पारेको हो।
घर नम्बर 2, दुईवटा मसिन
र अर्को चाहिँ यो स्मार्ट हेल्थ क्लिनिक छ, जो चाहिँ होल बडी चेकअपको लागि तपाईँहरूलाई यो हाम्रो पेप्सी कोलामा छ हेल्थ क्लिनिक छ।
कहाँ? ओके,
यो चाहिँ तपाईँहरूले गएर आफू जान पनि सक्नुहुन्छ अथवा आफ्नै घर परिवारलाई यो भाउचर पनि रेकमेन्ड गर्न सक्नुहुन्छ।
अत्यन्त जरुरी। Thank you so much.
Thank you so much.
thank you so much.
जाँदा जाँदा तपाईँहरूको स्वर चेक गर्न मन लाग्यो, यो मुभीको गीत गाइदिनुहुन्छ के घर के डेरा अथवा I'm sorry किन हो?
तपाईँ देखेँ कि किन हो किन याद आउँछ।
किन हो किन मन उडी गयो, सपना सजाउन होला।
मन उडी गयो सजाउन होला
सक्यो ऱ्यापिड फायर, अब अर्को सोमा प्रमोसन गर्न जाउँ होला।
धन्न होला।
शुभयात्रा, पोखरामा गएर फेवातालको छेउमा बस्नुहोला।
Thank you.
Thank you so much, see you soon.
Thank you, see you.